मेरो साथी मलाई चाहिँ मेरो साथी भन्ने बित्तिकै त्यो तल बाटोमा भूत आउँछ भन्छ भनेको त्यो चाहिँ जिन्दगी त्यो मेरो ठ्याक्कै आइहाल्छ कि त्यो दाइले होइन।
इलाम जाँदा
नाइट सुटका दिनहरू धेरै याद आउँछन् होइन।
दुःख थियो त्यो बेला, प्रविधिले पनि हामीलाई अलिअलि
भर्खर आएको थियो नयाँ प्रविधि, किनभने मेरो हाउसफुल अनर पनि नहुँदाखेरि उसको दलनले होल नेपालभरि बजार खाइसक्यो होइन त।
बजार खाइसकेको थियो।
सुट भइरहेको थियो। त्यो थियो एउटा थियो त अब त्यसलाई त्यसरी लिनुहुन्न, खास को को कहाँ थियौँ भन्ने कुरामा जाने कुरा होइन कि मुख्य कुरा चाहिँ त्यो के भयो भन्ने कुरा हो।
त्यही हो,
त्यो भनेको त्यो खराबी कुरा हो, त्यही त आउने कुरा हो त होइन, कसको के नियत थियो भन्ने कुरा हो।
ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो।
तर पछिल्लो समय जो पनि ठिक छैन, कुनै पनि राजनीतिक पार्टी ठिक छैन, कुनै पनि केही पनि ठिक छैन, कुनै व्यवस्था पनि ठिक छैन भन्ने खालको जुन न्यारेटिभ्सहरू छ यो पनि हावादारी कुरा हुन्।
त्यो एउटा फनी मोमेन्ट। राज दाइ टाइम टाइममा त्यो जोक चाहिँ बनाइरहनुहुन्थ्यो होइन, पहिलेदेखि नै सेटमा जोकहरू पाटोपुटो भनिराख्नुहुन्थ्यो, त्यो चाहिँ त्यही नै होला फनी मोमेन्ट्सहरू I guess.
Rekha Thapa
Rekha थापासँग funny moments कसैले चोर मेरो मनको सुट गर्दाखेरि 10-12 दिन चाहिँ हामी बोलचालै थिएन कि त्यो थाहा छ त रेखा थापा स्विङ भइरहन्छ त्यो उसको मुड होइन।
किन अनि त्यो चाहिँ
अनि त्यसपछि ट्रकको सिन भएर होला, त्यसपछि आएर अनि प्याट्ट पिट्यो झगडा गरेर फेरि हामी त्यो बाँकी सुटिङ चाहिँ नि पुरै एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा सक्यौँ कि। त्यो चिज चाहिँ त्यसको मेरो त्यस्तै हो।
भनेपछि हात हालाल भएपछि मात्रै सम्बन्ध सुमधुर हुन्छ।
के अरे तेल हालेर मैले पैसै फिर्ता लिनु बिर्सिन्छु भन्छ दाइ, तपाईँले ट्याङ्की खोल्नुभयो लाउनुभयो तेल पनि हाल्नु बिर्सिनु भएको त।
उठ्दै गएपछि त्यो ढल्छ नि एकछिन गर्दै मान्छे त सिरियस भइसक्यो, उठ्दै हाँस्दै उठ्दै।
दाइ दाइ आर्यन दाइ स्वागत छ यहाँलाई।
धन्यवाद, Thank you.
धन्यवाद।
So महाभोज खाने तयारीमा छौँ हामी होइन? सो महाभोज भन्ने बित्तिकै चलचित्र बाहेक दिमागमा के आउँछ?
फिल्म
चलचित्र बाहेक फिल्म आउँछ।
हो
महाभोज अब भनेर अब त्यो एकदम उसमा चाहिँ नि अब फिल्म त आइहाल्छ होइन। महाभोज भनेपछि म त आफ्नै बिहेको भोज याद आउँछ नर्मली।
त्यत्रो महा थियो
मेरो लागि महा थियो, अरूलाई थियो थिएन थाहा छैन।
खाने। यो खास अब यो विवाह यो समारोहको भोजको कुरा आइहाल्यो होइन, खाने मान्छेहरू कति सन्तुष्ट हुन्छन् जस्तो लाग्छ?
हाम्रो महाभोज।
यो होइन कि जस्तो हामी जस्तो विवाहको अरू अरू समारोहको भोज गर्छौँ नि हामी, महा भनिन्छ नि त भोजलाई त आफूले गरेकोलाई त, तर त्यहाँ आउने पाहुनाहरू कति सन्तुष्ट हुन्छन् जस्तो लाग्छ?
अब त्यो त आफ्नो टेस्टको कुरा हो, कसैलाई लाग्ला कसैलाई नलाग्ला।
अँ त्यही त हो नि, सबैको चित्त बुझाउन सक्दैन होइन, सबैको जिब्रोको टेस्ट बेग्लै हुन्छ। अब कतिलाई चित्त बुझ्छ होला, कतिलाई बुझ्दैन, ठिक छ, कर्तव्य भोज दिने हो होइन, त्यो कर्तव्य निभाउने हो।
हाम्रो महाभोज चाहिँ कस्तो छ?
हाम्रो महाभोज त अब यस्तो छ, अब समसामयिक विषयवस्तुमा उठान गरिएको छ, अनि अब एउटा सोसल ड्रामा पनि हो, अब इमोसन्सहरू आफ्नो एउटा गाउँको माटोको इमोसन्सहरू सबै चिजले गर्दाखेरि हाम्रो महाभोज चाहिँ नि सायद हलमा छिर्ने मान्छेले चाहिँ मिठो मानेर निस्किनुहुन्छ होला
सही, ठिक।
होइन दादा?
दाइ चाहिँ सही ठिकमा हो आज। आर्यन दाईको कुरामा सही ठिक सही ठिक। सो अब यहाँहरूको I think करियरको यात्रा लामो जति छ सँगसँगै छ जस्तो लाग्छ मलाई सुरुवातदेखि होइन?
मेरो
कति वर्ष भयो एकअर्कासँग चिनेको?
20 प्लस
20 प्लस भयो होला
सुरुवातदेखि नै हो दुवैजनाको
मेरो फर्स्ट। त्यो म अनुबन्धित भएर म काम गर्न थालेको सिरियल थियो, त्यो सिरियलदेखि नै हामी चाहिँ सँगै छौँ कि। त्यो बेला पनि हामीले एउटा कि दुइटा एपिसोड सँगै गरे पनि थियो।
सिरियलको?
सिरियल हाउसफुल भन्ने सिरियलको त्यो वसुन्धराको अन्डरग्राउन्डमा हाम्रो दोस्ती सुरु भएको, अहिले यहाँ 5th फ्लोरमा आइपुगेको छ दोस्ती।
21 वर्ष भएछ त्यो।
अनि त त्यो उसको गणतन्त्रको आन्दोलन चलिरहेको थियो नि होइन?
जवान भएछ नि
हो,
भनेको 62 63को
होइन, त्यो भनेको 60तिरको कुरा होला हो, त्यो पनि भएको थिएन होला, 61तिरको कुरा होला, 20 प्लस चाहिँ भयो त्यो।
62 63 हो आन्दोलन।
20 प्लस भयो होला।
अन्दाजी
सो अन्डरग्राउन्डदेखि पाँचौँ तलासम्मको दोस्ती
अहिले पाँचौँ तला ठिक हो।
कति जगमगाइरहेको छ, कति ऊर्जाशील छ यो दोस्ती। त्योदेखि योसम्म बेलासम्म, त्यो बेला कस्तो थियो सुरुवातमा?
अब सुरुवातमा पनि दया यत्तिकै शालीन, ठिक्क बोल्ने, मिठोसँग बोल्ने। म त्यो बेला पनि फत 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 त्यो होइन छटपटी हो। अहिले पनि स्टिल ऊ शालीन छ, घिउ जस्तो एकदम मिठो बोल्ने, चट्ट सरल बोल्यो, चट्ट बोल्दा त
तर त्यो एनर्जी अझै पनि उसमा भएकोमा पनि खुसी लाग्छ। हामी घाचोक पोखराभन्दा 1 घन्टा माथिको ठाउँमा 45 मिनट 40 मिनट थियो।
45 मिनट्स
ऊ सुट कफी खानु जाँदा कति कुदिहाल्ने कुदिहाल्ने हो, पोखरा झरिहाल्ने होइन, 2-3 घन्टा हराउने आउने। त्यो एनर्जी त्यो बेला पनि थियो। ऊ एकैछिन भएन भने सुट भएन भने म एकछिन गएर आउँछु है कहीँ भनेर कुदेर आउँथ्यो। त्यतिखेर उसँग मोटरसाइकल थियो, अहिले गाडी छ।
त्यही हो डिफ्रेन्स।
दाईको त्यति बेला मोटरसाइकल थिएन, अहिले गाडी छ, त्यो पनि हो फेरि।
दाइलाई कम्पनी नै दिन्छु भन्दा त बाइक चाहिँदैन रे दाइलाई। अनि त्यसपछि
किन दाई त्यस्तो बाइकसँग,
चलाउनु जान्दिनँ,
बाइकमा पनि ड्राइभर चाहियो।
चाहियो।
कन्फिडेन्स कुरा हुन्छ, अब चलाउनु त नजाने होइन होला। मलाई पनि बाइकमा कन्फिडेन्स त्यति साह्रो छैन, जबरजस्ती सिनेमाको लागि त चलाइन्छ नि त, कन्फिडेन्स छैन।
सो हामी मित्रताको सुरुवातदेखि महाभोजसम्मको गफ गरौँ ल आज, हुन्छ? मेरो एउटा साथी छ भन्दा अगाडिको मित्रता हो नि त यहाँहरूको त, होइन?
हाम्रो
त्यो बेलादेखि महाभोजको यो बेलासम्म दुवैजनाको सफलतासम्म, त्यो बेला सङ्घर्ष थियो, अहिले सफलताको केही सिँढीहरू चढेर सफलतालाई मेन्टेन गर्ने सङ्घर्ष चलिरहेको छ होला अहिले। सुरुवातकालमा होइन, यो कलाकारिता गर्ने सङ्घर्ष र सङ्घर्षमा भेटिएका दुई जोसिला युवाहरू, त्यो बेला फर्केर हेर्दा कस्तो लाग्छ अहिले?
अब त्यो बेला फर्केर मैले हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि एउटा सपना थियो होइन, कुनै दिन एक्टर भइन्छ भन्ने त्यो सपना बोकेर हिँडेको मान्छेहरू थियौँ। अनि एकातिर उसलाई देख्थेँ, अर्कोतिर म आफू होइन, यसरी नै हिँडियो त्यो बेला। अब अहिले आएर एक्टर भइएछ, तर अहिले आएर चाहिँ एक्टर भइयो, भइसके पछाडि चाहिँ धेरै हामीमाथि जिम्मेवारी छ जस्तो महसुस हुँदो रहेछ।
दाइलाई?
फर्केर हेर्दाखेरि कस्तो लाग्छ भने त्यो हामी हाउसफुल गर्ने टाइममा सिनेमा अनि कलाकारिता लिएर प्यासन धेरै भएको चाहिँ दया थियो, किन ऊ चाहिँ अब केही गर्नुपर्छ भने त म चाहिँ मलाई चाहिँ सिनेमाको अफर आउँदैन, म जान्न थिएँ कि त्यो बेलामा। म सिरियलतिर म रमाइरहेको थिएँ भनौँ न यो क्षेत्रमा। तर उसले चाहिँ अगाडि जाने एउटा सपना बोकेर चाहिँ उसमा चाहिँ डेडिकेसन र प्यासन चाहिँ बेसी थियो, जुन कुरा अहिले पनि छ। म चाहिँ रमाइरहेको थिएँ, ठिकै छ चलिरहेको छ जिन्दगी भन्ने भइरहेको थियो। त्यस फाटाफुटो म फाटाफुटो फाटाफुटो अहिले भएर म यहाँ पुगेँ। तर ऊसँग ऊ यहाँ पुग्नुमा चाहिँ उसको त्यो प्यासनको चाहिँ ठुलो हात छ।
अनि दुवैजनाको काम गर्ने शैली र चलचित्रको छनौट पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट थियो क्या जस्तो लाग्छ मलाई। सुरुवातमा तपाईँ अलिक धेरै रोमकोम जनराका सिनेमाहरूमा हुनुहुन्थ्यो, दाइ अलिक क्यारेक्टरलाई समात्ने खालका सिनेमाहरूमा हुनुहुन्थ्यो। र यो अस्ति लास्ट टाइम मैले प्रदीपजी र दया दाईको अन्तर्वार्ता लिँदा पनि भनेको थिएँ त्यो बेला पनि, यो खास कसरी छुट्याइन्छ भन्ने थाहा छैन मलाई, तर चलचित्र चलचित्र हो होइन, रोमकोम गर्ने जनराको गर्ने र अलिकति क्यारेक्टरमा बसेर काम गर्ने दुईवटा भिन्न हिसाब नजरियाले हेरिन्छ। दया दाईको एन्सर मैले त्यो बेला पाइसकेको छु। तपाईँलाई त्यो जनरा वाइज हेर्ने दृष्टिकोण कस्तो लाग्छ?
खै त्यो त मलाई के लाग्छ त, तिमीले के आन्सर भनेको थियौ? म ठिकै हो भनिदिन्छु नि।
होइन, यस्तो हाम्रोमा त्यो अघि पनि भयो नि, अघिल्लो इन्टरभ्यूमा पनि भनेको थियौँ नि हामीले, हामीमा त्यो चलन चल्तीको पछि लाग्छौँ कि, त्यसले गर्दा त्यो स्थापित भएको भाष्य मात्रै गलत भाष्य हो, त्यसमा यही हो भन्ने चिज छैन होइन। भनौँ न त्यसरी भनेको चाहिँ के हो भने मैले जुन टाइपको मैले सिनेमा खेलिरहेको हुन्छु, मलाई जुन हिसाबको आइरहेको हुन्छ त्यो टाइपको तिमी नआउनु सक्छ कि, किनभने त्यो मान्छेलाई सोचै हुन्छ कि दयाले खेलिरहेको फिल्मको टाइप चाहिँ नि आर्यनलाई राखेर हेर्नुको लागि चाहिँ त्यो मान्छेले हतपति मेकरको दिमागमा पुगिसकेको हुँदैन कि, राख्दैनन् कि होइन।
नो,
त्यो टाइपको हाम्रोमा काम गर्ने सोच भएको कारणले त्यो भएको, खासै ठुलो कुरो केही पनि होइन।
अनि मेकरहरू पनि कलाकारमा ट्राई गर्न पनि खोज्नुहुन्न जस्तो लाग्छ
त्यो
त्यही हो समस्या
मलाई।
सबभन्दा प्रब्लम चाहिँ त्यही हो कि ट्राई गर्न नखोज्ने, किन कलाकार भनेको त काँचो माटो त हो, त्यसलाई जे सेप बनाउन सक्यो होइन, कुनै सेप त बन्दै बन्दैन।
त।
त्यो बेग्लै कुरा हो, तर त्यसलाई त सेपहरू दिन त मेकरले ट्राई गर्नु पऱ्यो नि त।
होइन, बन्द रहेछ भन्ने उदाहरण आर्यन दाई नै पछिल्लो समय भइरहनु भएको छ, त सायद अगाडि गराएको भए पनि बन्नुहुन्थ्यो होला।
त्यही त।
यसमा गल्ती मेकरकै देखियो, आरोप नलगाउँ तर पनि, दोष नलगाउँ तर पनि यो मित्रताको दौरानमा नि यादहरू के छन्, फ्रेन्डसिपका यादहरू? बिचमा एउटा यस्तो समय भयो दुवैजना चलचित्रमा धेरै व्यस्त भइयो, त्यो समयमा गफगाफ गर्ने माहौलहरू कति जुर्थ्यो दुईजनाको?
त्यो गफ गाफ गर्ने माहौल चाहिँ खासै जुरेन, किनकि दया बिजी भएपछि दया यसरी बिजी भयो कि त्यो गफ पनि समय नहुने गरी बिजी भयो।
बिचमा एउटा फिल्मसँगै गरौँ भनेर मैले फोन गरेको थिएँ, उसको समय मिलेन त्यति बेला। त्यति बेला के फिल्म गरिरहेको थियो उसले, त्यो भए त्यति बेला हामी सँगै हुन्थ्यौँ। फेरि त्यसरी नै भयो कि त्यो समय लामो लामो ग्याप भयो। तर मलाई लाग्छ कि अस्ति हजुर धेरै ठाउँ भने हामी चाहिँ, तर त्यो हिसाबले नै होला धेरै फिल्म खेल्यौँ जस्तो चाहिँ लाग्दो रहेछ हौ। तिमीलाई चाहिँ के लाग्यो थाहा छैन, तर त्यो हामीले त धेरै फिल्म पो खेलिसकेको छौँ, तर एकदमै कम फिल्म खेलेको रहेछौँ।
कतिवटा भयो अहिलेसम्म?
अब सँगै त्यसरी स्क्रिन सेयरको त्यत्रो पनि भएको छैन, कहाँ भेटै त नभएको दुइटा के केमा गऱ्यौँ र ल भन न त।
सँगै त हाम्रो 4-5वटा भयो होला। मेरो साथ छ, मेरो लभ स्टोरी, लोफर,
लोफरमा तिम्रो र मेरो भेटै हुन्न भनेको त्यो हिसाबले।
ए त्यो हिसाबले चाहिँ, ए त्यो हिसाबले चाहिँ तिनवटा भयो।
मेरो लभ स्टोरी तिनवटा भयो सँगै, मेरो लभ स्टोरी, मेरो एउटा साथी छ महाभोज। अब भेटाइको हिसाबले हेर्नु त लोफरमा थियो, रङ्गेलीमा थियो होइन, अरू केमा पनि थियौँ हामी।
रङ्गेलीमा थियो, तर मैले ठिक हो यार, 5वटा भने ठिक भनेको छु नि मैले।
त्यो मात्रै छ त्यो फिल्ममा भएको, तर सँगै एउटा हुन्छ नि स्क्रिन सेयर गरेको चाहिँ तिनवटा हो।
स्क्रिन सेयर।
तर हामीलाई लाग्छ कि धेरै पो गऱ्यौँ जस्तो लाग्ने रहेछ त्यो।
यो I think यो सङ्घर्ष गर्दाको मित्रताले गर्दा पनि त्यस्तो लागेको होला, पहिला धेरै समय व्यतीत गरिसके पछाडि।
हो हो हो,
यस्तो हुँदो रहेछ क्या त्यो, अब स्ट्रगल टाइमको साथीभाइहरू चाहिँ त्यो 5 वर्ष 10 वर्ष नभेटेर भेट्दाखेरि पनि त्यो 10 वर्ष हामी एभ्रिडे भेटे जस्तो त्यो फिल चाहिँ नि आउँदो रहेछ क्या। किनभने सक्सेसले बनाएर साथीको र दुःखमा भएको साथीको डिफ्रेन्ट हुन्छ नि त,
I think सक्सेसमा बनाएका साथीहरू खासै धेरै टिकाउ पनि हुँदैनन्।
त्यो ग्यारेन्टी नलिनु
ग्यारेन्टी नलिउँ।
त्यस्तो छ त सफलतामा जोडिएका साथीहरू लामो समय
होला, हुनसक्छ अब, तर हामी थाहा छैन। होइन, हुन्छ हुन्छ, व्यक्तिगत हुन्छ, नहुने भन्ने कुरा छैन।
तपाईँहरूको व्यक्तिगत अनुभवमा
एकअर्का साथी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने दुःख सुखमा साथ दिने त हो, तर सँगै भइरहनुपर्छ भन्ने जरुरी पनि छैन नि त। अर्को हिसाबले एकले अर्कालाई साथ सहयोग गर्ने पनि त हो नि।
एकअर्काका चलचित्रहरू चाहिँ कति हेर्नुहुन्थ्यो तपाईँहरू बिचमा? सँगै सहकार्य गरेका होइनन्, त्योभन्दा बाहेकका?
अलिअलि हेरियो। अब कतिपय सहरमा त म आफ्नै फिल्म हेरेको छुइनँ होला,
तपाईँ त भ्याउनु पनि हुन्न आफ्नै धेरै।
नभ्याउने त्यो बेला
अहिले I think अहिले आर्यन दाईको पनि त्यही अवस्था हुन आँट्यो, खासै आफ्ना चलचित्रहरू हेर्न भ्याउनुहुन्न होला तपाईँ अब।
ए होइन, त्यस्तो अवस्था हुन आँटेको छैन। अब यस्तो हुन्छ कि यो अहिले म लास्ट टाइम चाहिँ अलिक ब्याक टु ब्याक सिनेमा धेरै भइरहेको छ के भन्दाखेरि अब पुरानो मेकरहरू फर्केर आइरहनु भएको छ, अनि उहाँले सम्झेर चाहिँ नि एउटा राम्रो पात्र छ, धेरै टाइम पनि दिनु पर्दैन यहाँ, धेरै वर्ष भयो भन्दाखेरि त्यो अर्को एउटा चिजले पनि तान्दो रहेछ क्या। अनि फेरि यो सिनेमा प्रोजेक्ट राम्रो भइसकेपछि सानो स्क्रिन सेयर गर्दा पनि भोलिको दिनमा होइन, यो मात्र होइन स्क्रिनकै यो पनि अभियसली त्यो जोडिएर आइहाल्छ होइन, तर सानो एउटा स्पेस लिँदाखेरि पनि एउटा राम्रो सिनेमाको पार्ट भयो भन्ने हुन्छ नि त, त्यो रिजनले पनि हो।
ए होइन, तपाईँको इसारै त्यही छ अनि।
तर त्यसरी त्यो नभ्याउने चाहिँ छैन।
फुर्सद छ अहिले त छैन, अहिले त म स्वीकार्दिनँ तपाईँको फुर्सद छ भनेर, तपाईँहरू दुवैजनाको होइन जसरी। तर यो राम्रो काम गर्ने कलाकारहरू व्यस्त भएकै राम्रो हो, तर व्यस्त हुँदा हुँदै कहिलेकाहीँ अस्तव्यस्त भइन्छ, त्यो चाहिँ नहोस् भन्ने चाहना हुँदो रहेछ राम्रो कलाकारलाई।
Thank you.
जस्तो अघि दाइले मेरो एउटा साथी छको प्रसङ्ग उठाइहाल्नुभयो, अब धेरै ठाउँ भनिसकियो होला होइन, मेरो एउटा साथी छको यादहरू के छन्
थुप्रै होला भनेर भनिसाध्यै छैन।
छैन, हामी त्यत्रो टाइम स्पेन्ड गऱ्यो त्यो इलाममा। मेरो साथी मलाई चाहिँ मेरो साथी भन्ने बित्तिकै त्यो तल बाटोमा भूत आउँछ भन्छ भनेको त्यो चाहिँ जिन्दगी त्यो मेरो ठ्याक्कै आइहाल्छ कि त्यो दाइले होइन, त्यो फिल्मभित्रकै
इलाम जाँदा?
सेट
सिन हो त्यो।
ए
अनि हामी राति नाइट सुट गरेको थियौँ त्यो बेलामा, नाइट सुटका दिनहरू धेरै याद आउँछन् होइन।
दुःख थियो त्यो बेला, प्रविधिले पनि हामीलाई अलिअलि
भर्खर आएको थियो नयाँ प्रविधि।
दुःख होइन, मौसम त्यस्तै धेरै।
प्रविधिको सहजता असहजता जस्तो मैले प्रसङ्ग उठाउन खोजेको पनि के भने अहिले हामी अलि धेरै सोसल मिडिया र सोसल मिडियाका क्रिया प्रतिक्रियाहरूमा धेरै घोत्लिने आदत छौँ र त्यसले प्रभाव पार्छ है चलचित्रलाई पनि नकारात्मक क्रिया प्रतिक्रिया आयो भन्ने सिचुएसनमा दौडिरहेका छौँ नि त अहिले। सोसल मिडियाको यो जमाना, त्यहाँ आउने क्रिया प्रतिक्रिया अनि त्यसले चलचित्रलाई असर पार्छ जस्तो लाग्छ?
थोरै थोरै म्यानिपुलेट त गर्छ होला त्यो चिजले होइन।
त्यो केही न केही पार्छ गर्छ होला,
अब मलाई चाहिँ अब म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले जिन्दगी त्यो कमेन्ट्सहरू गएर त्यहाँ गएर घोत्लिएर बस्ने काम मेरो कहिले पनि हुँदैन होइन, त्यो मलाई चाहिँ थाहा हुँदैन। त्यो अरूबाट जस्तै गफ गर्दा गर्दै अरूले के कुरा उठाएर त्यो मैले सुनेँ भने मैले थाहा पाउने हो, थर्ड पार्टी थर्ड व्यक्तिबाट सम्प्रेषण हुँदाखेरि मैले थाहा पाउने हो। मागे म तर त्यो चिजले थोरै न थोरै त मान्छेलाई अलिकति म्यानिपुलेट त गराइहाल्छ नि,
दाइलाई के लाग्छ?
त्यही होला। अब सामाजिक सञ्जाल भनेको त्यस्तो हो, आफूले जुन समाजभित्र छिरो त्यही भित्रको सञ्जालमा पसिने हो होइन।
ठिक हो।
तर हामी पछिल्लो समय हाम्रो समाज चाहिँ नि अलिक एकदम त्यस्तै गन्डागोल र सामाजिक सञ्जाल चाहिँ त्यतातिर अलिक सस्तो लोकप्रियतातिर होइन ढल्केको छ। त्यसले सिनेमालाई मात्रै होइन समाजको हरेक कुरालाई राम्रो नराम्रो अथवा असल खराब दुवै किसिमको क्रिया प्रतिक्रिया गरिरहेको होला होइन, गरिरहेको छ भनौँ न होइन, त्यो रहेछ। अनि यसो हेर, सामाजिक सञ्जाल भन्ने के त भन्दाखेरि आफू जुन मा इन्ट्रेस्ट गर्दै गयो त्यही चिज त्यसले पनि दिइरहँदो रहेछ नि त, खास त कुरा त्यो रहेछ नि त होइन। कोही बेला मदनले खोजिरहेको त्यो चिज र मैले खोजिरहेको एउटै भित्र पनि त्यो भेटिँदैन रहेछ कि, त्यो चिज रहेछ नि त। आफूले जसरी चलाउनु खोज्यो त्यसरी नै। र अक्सर चाहिँ हामीलाई त्यही हो कि एकदम झगडा नकारात्मक कुरा चाहिँ बढी, नकारात्मक कुरालाई चाहिँ हामीले बढी चासोको रूपमा हेर्दो रहेछौँ जस्तो चाहिँ लागेको छ मलाई चाहिँ पछिल्लो समय। यसो के रहेछ त मैले पनि खोजेर हेर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ समाजको सिनेमालाई मात्र होइन हरेक कुरालाई चाहिँ त्यसले दुवै प्रकारका असरहरू पारेको हुन्छ। सिनेमालाई नै नपार्ला भन्न सकिन्न।
जस्तो मैले यो प्रसङ्ग किन पनि उठाएको भने नि यहाँहरूकै सहकार्यको अब त्यो मान्छेले प्रसङ्ग के थियो र कुन कन्टेक्स्टमा राखियो भन्ने त्यो सिनेमाभित्र कहाँ थियो भन्ने अनुभूति नै गर्नु भएन। अचेल त्यही 10-15 म्याक्स 30 सेकेन्डको क्लिप्सहरू काटिन्छ। यहाँ दुवैजनाको सहकार्यको एउटा नृत्यको भिडियोलाई लिएर सानो चाहिँ डिबेट बनाइयो त सोसल मिडियामा नि।
त्यही त, त्यसलाई चाहिँ दुरुपयोग भन्छन्
दुरुपयोग, त्यसलाई दुरुपयोग भन्छन्।
होइन होइन। त्यो विषयमा हामीले धेरै एन्सर पनि गऱ्यौँ, मैले धेरै आएको प्रश्नको धेरै उत्तर पनि दिइसकेँ, आर्यनले पनि थाकिसक्यो होला होइन। त्यो चाहिँ के भन्छ नि, त्यो हैरानी मात्रै हो,
कलाकारलाई हैरानी रहेछ त्यो।
होइन
मात्रै हो त्यो।
अनि फेरि ल त्यो कुन प्रसङ्गमा थियो, कहाँ थियो र कसरी, त्यो त तपाईँहरूको कलेजको विद्यार्थीहरूको फङ्सन्सको त्यो भिडियो थियो, तर सोसल मिडियामा कसरी प्रस्तुत गरियो भने कुनै बेला आर्यन चाहिँ सुपरस्टार थियो, दयाहाङ चाहिँ आर्यनको पछाडि नाचिरहेको थियो, अहिले चाहिँ दयाहाङ यति व्यस्त र सुपरस्टार भयो, आर्यन खोइ त भन्ने हिसाबले मेनिपुलेट गरेर प्रेजेन्ट गरियो।
त्यो
दया मभन्दा पहिला स्टार भइसकेको थियो, किनभने मेरो हाउसफुल अनर पनि नहुँदाखेरि उसको दलनले होल नेपालभरि बजार खाइसक्यो होइन दया?
बजार खाइसकेको थियो।
सुट भइरहेको थियो, त्यो थियो एउटा थियो त। अब त्यो त्यसलाई त्यसरी लिनुहुन्न, खास को को कहाँ थियौँ भन्ने कुरामा जाने कुरा होइन कि मुख्य कुरा चाहिँ त्यो के भयो भन्ने कुरा हो।
त्यही हो,
त्यो भनेको त्यो खराबी कुरा हो, त्यही त आउने कुरा हो त होइन। कसको के नियुक्त थियो भन्ने कुरा हो।
ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो। फिल्मभित्र हामीले दुईजना साथीको एक साथीको भूमिका निर्वाह गरेका थियौँ। एकजना नाच्न आउने साथी थियो, एउटा ननाच्ने साथी थियो।
एउटा न
नाच्न आउने अगाडि बसेर नाच्यो, नाच्न आउने पछाडि एक दुईचोटि नाच्यो सकाइदियो। त्यो
तर त्यसलाई जसरी मेनिपुलेट गरियो नि, अब तपाईँ त हेर्नुहुन्न, दाइ बेला बेला रिसर्च गर्नुहुन्छ, मलाई थाहा छ के भइराखेको छ यो माहौलहरू, कता बगिराखेको छ समाजका क्रिया प्रतिक्रियाको माहौलहरू भनेर हेर्नुहुन्छ।
मलाई त त्यो
तपाईँले हेर्नु भएको थियो त्यो क्लिप?
हेरेको थिएँ, मलाई पठाएको थियो कसैले, धेरैजनाले पठाउनु भएको थियो। अनि अब त्यो हाँस्नु सिवाय के छ र।
त्यो बेलादेखि अहिलेसम्म पनि यो नाच्ने कुरामा चाहिँ तपाईँलाई हाम्रा लागि आँगन टेढो छ भन्ने जस्तो तपाईँको लागि आँगन कस्तो छ त नाच्ने प्रसङ्गमा?
मैले बार बार भनिराखेको थिएँ मलाई समूहमा कहिले नचाउँदैन भनेर।
किन?
खोइ अब संयोग त्यस्तो
दया सेटमा पुग्ने बेला त्यो सम्म चिज पनि बाङ्गिएर टेढोमेढो भइसक्यो हुन्छ कि त्यो एकदम ऊ शक्ति छ, शक्ति उसको त्यो।
हैरान हुन्छ, उसले कुदिरहेको छ, हात्ती कति बाङ्गो थियो, अस्ति हामी नाचेको दुइटै कति बाङ्गो थियो तिमीले हेऱ्यौ होला, पोखरा पनि त्यस्तै थियो।
महाभोजमा आउँ होइन, फेरि हिमालजी रिसाउनुहुन्छ, अरू कोही नरिसाए पनि हिमालजी रिसाउनुहुन्छ होइन। हिमालजी रिसाए पछाडि फेरि गाह्रो हुन्छ, गर्मी बढ्छ। जस्तो यति धेरै कलाकारहरू हुनुहुन्छ अनि प्रसङ्ग जति हामीले यहाँहरूका प्रचार सामग्रीहरू हेऱ्यौँ, समसामयिक विषयका कथा उठान गरिएको छ, त्यहाँभित्र धेरै होलान् होइन, तर जुन रूपमा उठान गरिएको छ त्यो चल्ता पूर्जा कथालाई उठान गरिएको छ। यी चल्ता पूर्जा इस्युजहरू चाहिँ कतिको सुन्नुहुन्छ, महसुस गर्नुहुन्छ आर्यन दाइले रियलमा चाहिँ यी यस्ता घटनाक्रमहरू परिघटनाहरू जति चलिरहेका छन् नि देशमा, चाहे त्यो राजनीतिक माहौल होस्, चाहे त्यो तपाईँहरूको सिनेमाले उठाएको सहकारीको ठगीको प्रकरण होस्, यी यस्ता विषयमा कति हेर्नुहुन्छ खबरहरू?
मैले भने मेरो त खबर भनेकै थर्ड पार्टी हो कि क्लबमा गएर आउला, क्लबमा कुरा हुन्छ त्यहाँ सुन्छु होइन,
क्लब भनेको जिम क्लब भनेर नि बुझाउनु,
जिम क्लबमा कुरा भइरहेको हुन्छ त्यहाँ सुन्छु, यता आयो अफिसमा आयो अफिसमा कुरा गरिरहेको हुन्छ, यसले यसो गर्छ ए अँ त्यति हो कि म भित्र गएर डिटेलमा चाहिँ त्यो सोसियल साइटमा गएर त्यो चाहिँ हेर्दिनँ म।
न्युज पनि खासै फरक पार्दैन। दाइले चाहिँ अनुभूति गर्नुहुन्छ राजनीतिक सामाजिक प्रसङ्गहरूलाई।
के चाहिँ जस्तो
अहिले अघि तपाईँले एउटा प्रसङ्ग पनि उठाउनु भएको थियो, नकारात्मकता ज्यादा फैलिरहेको छ अहिले, त्यो बिचमा सहकारी ठगी प्रकरण पनि एउटा अहिलेको चल्ता पूर्जा विषय हो होइन। यो विषय यसले पारेको प्रभाव अनि चलचित्रमा यसलाई गरिएको प्रस्तुति कस्तो छ?
अब चलचित्रको कुरा गरौँ। चलचित्र सहकारी मात्रै एउटा त्यसको त्यो मूल कुरा होला, तर त्योभन्दा अरू धेरै कुराहरू छ। नेतृत्वको कुराहरू आएको छ होइन, यहाँनिर मानिसहरूको विश्वासको कुरा आएको छ होइन, अनि एउटा नेतृत्वले गर्ने कोही गाउँको अथवा देशको कोही नेतृत्व गर्छ उसँग रोडम्याप त हुनु पऱ्यो नि, यसरी भिजन होइन, त्यो कुराहरूमाथिको प्रश्नहरू आउलान्, ती कुराहरू चाहिँ सिनेमाले गर्छ। अब अरू अरू कुराहरू चाहिँ नि यो जति जे भइरहेछ नेपाली राजनीतिमा अथवा नेपाली समाजमा जुन किसिमको कुराहरू आइरहेछ, नकारात्मक होस् सकारात्मक दुवै, ती कुराहरू चाहिँ सँग म अलिअलि अपडेटेड छु भनौँ न, छु नै अलिअलि अलि हल्का।
अब मैले पहिलोपटक प्रेस मिटमा रिसाएको दयाहाङ पनि देखेको थिएँ, सायद यस्तै प्रसङ्गले होला होइन। यो चलचित्रको काम प्रश्न उठाउने मात्रै हो, त्यो सबैले अनुभूति गरेर समाधान दिन सकिँदैन। रियल लाइफमा पनि अहिले हाम्रो देशको माहौल पनि चलचित्र जस्तै भएको छ, समस्या मात्रै देखिरहेका छन्, समाधान छैनन्। जुन दिन त्यहाँ प्रसङ्गवश कुरा उठिहाल्यो, तपाईँको आक्रोश पनि थोरै बहुत देखिहाल्यो त्यो दिन होइन। कहिलेकाहीँ राई पनि रिसाउँदो रहेछ, रिसायो भने कडै देखिँदो रहेछ भन्ने देखियो होइन।
म त्यस्तो देखिएको थिएँ र त्यहाँ।
म त रियल प्रेजेन्ट थिइनँ त्यो दिन, ट्राभलमा थिएँ, ट्याक्क आइपुगेको थिएँ, आउँदाखेरि ट्याक्क घरमा बसेर भिडियो हेरेको, रमाइलो गर्दा गर्दै राई रिसाएपछि कडै रिसाउँदो रहेछ देखियो होइन। चलचित्रको काम प्रश्न उठाउने, जसरी प्रश्नहरू आजकल आउन थालेका छन्, यो डिजिटल मिडियाको सायद यो नकारात्मक एउटा प्रभाव पनि होला, जहाँ नकारात्मक प्रश्नहरू गरियो भने चाँडो चलिन्छ र भाइरल हुन्छ भन्ने ट्रेन्ड सेट पनि हुँदै होला, त्यो सायद बदलिएला एक दिन होइन। त्यो दिनको आवेग, त्यो आवेग सँगसँगै अहिले जनताले देखाइरहेको आवेग, सरकार पनि चलचित्रमय बनेको छ, राजनीति पनि चलचित्र जस्तै छ, समस्या मात्रै छ, समाधान छैन। चलचित्रले त समस्या नै देखाउने हो, समाधान खोज्ने होइन, यहाँले भनिसक्नुभयो। यी सबै प्रसङ्गहरू के लाग्छ तपाईँलाई?
यस्तो नेपाली समाजको चाहिँ कुरा म त्यत्रो धेरै अध्ययन गर्नु सक्ने मान्छे त होइन, म समाजै अध्ययन गर्नु सक्ने मान्छे पनि होइन, तर एउटा एक्टरको हिसाबले समाज हेर्दाखेरि हाम्रो मनोविज्ञान कस्तो देख्छु भने एकदमै मैले बार बार देखिरहेको हामी एकदम अपेक्षामा अल्झिरहेको छौँ। भनेको कोही आउँछन् र केही गरिदिन्छन् भनेर ठुलो अपेक्षा गरेर अनि ठुलो सपना बोकेर बसिरहेको हुन्छौँ। तर हामी के गर्दैछौँ, हामीले के गर्नुपर्ने हो, त्यो चाहिँ हामीमा एकदमै त्यो महसुस भएको छैन। अनि जो चाहिँ नि हामीलाई एक किसिमले भनौँ न शासन गरिरहनु भएको छ अथवा देशको राजनीतिको नेतृत्व जसले गरिरहनु भएको छ उहाँहरूले एउटा सपना देखाउनुहुन्छ अथवा झुटो आश्वासन नै किन नहोस् देखाउनुहुन्छ, त्यो कतिको सत्य हुनसक्छ भन्ने कुरालाई हामीले आम नागरिकले त्यसलाई विश्वास गरेर अथवा त्यसलाई चाहिँ हामीले ननिहालिकन डाइरेक्ट विश्वासको आधारमा त्यो काम गरिरहेको छौँ। अब त्यो दुईवटा चिज नमिलेको अनि यस्तो यस्तो न्यारेटिभ्सहरू लगाइन्छ कि पछिल्लो समय म जहिले पनि बार बार भनेको, अब राजनीतिक कुनै पार्टी सिद्धान्त कुनै पनि चिज गलत हुँदैन, त्यो सिद्धान्त अनुसार चलेको छ। होला कोही नेतृत्व नेता कोही खराब हुन्छन्, उनलाई हामीले बहिष्कार गरे पुगेको। तर पछिल्लो समय जो पनि ठिक छैन, कुनै पनि राजनीतिक पार्टी ठिक छैन, कुनै पनि केही पनि ठिक छैन, कुनै व्यवस्था पनि ठिक छैन भन्ने खालको जुन न्यारेटिभ्सहरू छ यो पनि हावादारी कुरा हुन् कुनै न कुनै होइन। अनि अर्को कुरा चाहिँ हामी आफै चाहिँ के गरिरहेछौँ भन्ने कुरा पनि छैन। अनि यो चिज भइरहेछ र के भएको छ भन्ने कुरालाई हामीले महसुस गरेको छैन। हामी केही पनि नगर्ने, आम नागरिकको हिसाबले हामी सिन्को पनि नमाज्ने होइन, अनि अरू आउँछ र गरिदिन्छ भनेर त कहाँ हुन्छ, त्यसरी हुँदैन। त्यो खालको रुमलाइ छ हाम्रो सिनेमामा पनि करिब करिब त्यो खालको देखिन्छ। त्यस्तो समयमा चाहिँ खराब नेतृत्व आयो भने अथवा असल नेतृत्व आयो भने केसम्म हुनसक्छ, के हुन्छ, खराब आउँदा नि के हुन्छ र असल आउँदा नि के हुन्छ भन्ने चिज चाहिँ नि अलिअलि त्यो रिफ्लेक्ट चाहिँ नि यो सिनेमामा हुन्छ जस्तो लाग्छ मलाई।
त्यो नेतृत्वको जिम्मेवारी चाहिँ आर्यन दाइले लिनुभएको छ क्यारे यो चलचित्रमा?
महाभोजमा ठ्याक्कै त्यस्तै देखिया छ
ठ्याक्कै हेर्दै त्यही देखेको छ। तपाईँ चाहिँ त्यो गाउँतिरको वडा अध्यक्ष नै हो यसमा, टक्रकै टोपीले पनि।
है।
अब नेतृत्वको जिम्मेवारी लिइसके पछाडि दाइ नेतृत्वले समस्याको समाधान कसरी गर्छ जस्तो लाग्छ?
है है, कस्तो गहन क्वेसन गरे यार, मदनको सोमा त रमाइलो क्वेसन हुन्थ्यो यार। नेतृत्वले समस्याको समाधान गर्ने, नेतृत्व लिइसकेका मान्छेले त गर्ने हो, अथोरिटी भयो भने हुने मान्छेले त गर्ने हो नि। तर त्यो इन्टेन्स चाहिँ हुनु पऱ्यो, त्यो चाहिँ अब एउटा विलिङ चाहिँ हुनु पऱ्यो, गर्छु भन्ने चाहना चाहिँ हुनु पऱ्यो।
केही भयो अलि धेर बोल्नु पऱ्यो भने दाइ पानी खाइदिइहाल्नुहुन्छ, क्वेसन कट भइहाल्छ। तर महाभोज सँगसँगै मलाई अर्को यहाँ दुईजना उपस्थित भइसके पछाडि नि अर्को प्रसङ्ग याद आयो कि एउटा दाइको अर्को सिनेमा पनि रिलिजको तयारीमा रहेको छ, के घर के डेरा घर नम्बर 2। 1 नम्बर घरमा दाइ हुनुहुन्थ्यो, 2 नम्बर घरमा तपाईँ आउनुभएको छ होइन?
हजुर
यो घरको 1 र 2 को घरको मिठास के छ? घर नम्बर 1 त हामीले हेरिसक्यौँ
हजुर।
हेर्दा त अब दुई त
होइन, 2 को मिठास के छ, फरक के पाउँछौँ हामीले 1 भन्दा?
एक चाहिँ नि अलिकति अब कमेडी जनरलाई अलिकति छोएर त्यस अलिकति रमाइलो सिनेमा बनाउनु खोज्यो, तर दुई चाहिँ नि ठ्याक्कै फेरि एकदमै इमोसनल र सिरियस मुभी बनेको छ क्या, सोसियल ड्रामा अलिकति इमोसनल नै बनेको छ सिनेमा, त्यो भएर अलिकति भिन्नता चाहिँ लाग्छ। फ्रेस स्टोरी हो, फेरि सिक्वेल पनि होइन, फ्रेस स्टोरी हो एउटा, अब बुद्धिसागरजीले लेख्नुभएको होइन, त्यो सम्बन्ध खासै छैन, तर फरक फरक टेस्ट हो।
अब किनभने सिक्वेल नाम सिक्वेल त हो नि त, कथा मात्रै फरक हो नि त। यो सिक्वेलहरूमा अगाडि जो देखिन्थ्यो पछाडि त्यही दाइ दाइका अनुभवहरू पनि छन् सिक्वेलका धेरै होइन। यो पटक दर्शकले दयाहाङ राईलाई मिस गर्लान् कि नगर्लान्, के लाग्छ तपाईँलाई?
दयाको दर्शकले त प्रत्येक फिल्ममा दयालाई मिस गर्छ नि, कस्तो कुरो।
होइन, के घर के डेरामा भनेको मैले प्रत्येक फिल्ममा त गरिहाल्नुहुन्छ नि।
अब यस्तो छ, कास्ट जसरी भएको छ होइन, निश्चल खग्यो जसरी कास्ट भएको छ त्यो दयालाई मिस गरिहाल्न पर्ने गरी त्यो सिनेमा दयालाई मिस गर्ने समय दिँदैन होला सिनेमाले।
गर्ने भएदेखि त दिपेनजीले मलाई कास्ट गरिहाल्यो
ए, तपाईँलाई चाहिँ आफू मिस हुन्छु हुन्न जस्तो लागेको छ कि छैन?
छैन, भएको भएदेखि त म
म खेलिहाल्थेँ नि होइन। तर हामी एक्साइटेड छौँ दुवै चलचित्रको लागि र जति अरू पनि चलचित्रहरू छन् सबै नेपाली चलचित्रको लागि हामी एकदमै धेरै एक्साइटेड छौँ।
ओके।
दाइले रमाइलो हुन्छ भनिहाल्नुभयो, एकैछिन रमाइलो गरौँ न त, अनि त्यसपछि खाना खाना हामी सँगै छुट्यौँला है।
ओके,
गलत जवाफ मात्रै दिने ल, हुन्छ?
रङ एन्सर भन्ले ओके ल ल ल,
रङ एन्सर अन्ली मात्रै है, हुन्छ? महाभोजमा हिरो को हो?
गलत जवाफ।
गलत जवाफ।
महाभोजमा हिरो अब
दिनेश बहादुर राउत, दिनेश बहादुर चाहिँ
दिनेश राउत, ए दिनेश बहादुर रावत।
अझ रावत पनि।
चलचित्रको भिलेन को हो?
चलचित्रको भिलेन
यो चलचित्रको
यो दिनेश राउत हो।
सबै वहीँ हो।
अघि रावत थियो, यहाँ यहाँ छ
चलचित्रको भिलेन ऊ मल्लिका महत।
ओके। महानायक भन्यो भने दिमागमा को आउँछ?
महानायक भन्दा अब
कमलमणि नेपाल।
को रे?
ए गलत जवाब मात्र है फेरि, म त राजस्थान।
कमलमणि नेपाल होइन, मदन रिजाल हो।
ए अँ
ए
गलत जवाब दिनु चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
नेपालको सबैभन्दा असल नेता को हो?
गलत जवाब
म आफै हो।
ठिक हो।
तपाईँ पनि त्यही हो जवाब। तपाईँहरूको एकअर्काको सम्बन्ध के हो?
दुश्मनी।
भात खाने।
यो त सोध्नेले चाहिँ एकअर्का सम्बन्ध के हो, पहिला गलत जवाब दिनु छ है भनेर कुरा काट्दै राख्यो भने त फेरि म्यानिपुलेट गरिहाल्छ नि।
गर्दैनन्। के आयो अरे एकअर्काको सम्बन्धको कुरा?
भात मार।
बात राइस किलर।
तपाईँहरू दुईजना मध्ये राम्रो अभिनय गर्ने को हो?
गलत जवाब।
Rice killer, rice killer,
हामी दुईजना राम्रो अभिनय गर्ने,
यहाँ मेरो मोबाइलै बन्द भएछ।
rice killer.
हाम्रो दुईजना मात्रै राम्रो अभिनय गर्ने ऊ खग्गु, खग्गु हो कि खग्गु, खगेन्द्र।
को रे? ए,
यो सही जवाब हो नि फेरि।
यो फिल्ममा तपाईँहरूको हिरोइन को हो?
हाम्रो
मेरो हिरोइन गौमाया गुरुङ, दयाको हिरोइन अञ्जना बराइली। गलत जवाब।
सही जवाफ हुँदा चाहिँ त्यसलाई ट्याक्क उल्टो बनाउनु पर्यो।
आफै मिला
मिलाएर बुझ ल।
अब चाहिँ सही जवाफ दिउँ है ल। यहाँहरूको लागि फ्रेन्डसिप के हो?
दोस्ती।
फ्रेन्डसिप अब एउटा सम्बन्ध।
फ्रेन्डसिप दरिलो बनाउने यहाँहरूको त अब 21औँ वर्षको मित्रता छ नि त, एउटै मात्र सूत्र के रहेछ?
त्यो सूत्र भेटेको भए चाहिँ खत्तम हुन्थ्यो ल, नभेटेरै चाहिँ यो दामी भयो। बिना सूत्र, बिना फर्मुला।
बिना फर्मुला, नो फर्मुला। जुन चिजलाई चाहिँ नि जोगाउनु पर्छ भनेर बल्ल बल्ल जोगायो भने त फ्रेन्डसिपै कहाँ भयो? फर्मुला लगाइ लगाइ जोगाउनु पऱ्यो भने त फ्रेन्डसिपै भएन।
तपाईँलाई दयाहाङ राईको एउटा मनपर्ने एउटा मन नपर्ने बानी के हो?
दयाको मन नपर्ने बानी कसले भन्न सक्ला रे? मन नपर्ने छैन, शालीन छ, आनन्द छु, घिउ मान्छे यार। टक्क चाहिए ठाउँ बोल्ने, चाहिए चिज गर्ने, टक्क टक्क आफ्नो कुचमा टक्क बस्यो,
बस।
सक्यो। कहाँ नराम्रो बानी कहाँ भेटाउनु मैले?
होला नि त, फ्रेन्डसिपमा त थाहा हुन्छ नि त, हामीलाई आम मान्छेलाई थाहा नभएको कुरा पनि फ्रेन्डसिपमा थाहा हुन्छ।
छैन
छैन तपाईँलाई आर्यन दाई राम्रो पनि छैन?
छैन छैन, भएको भएदेखि त किन राम्रो, अब राम्रो भएर त भइराखेको त, नराम्रो भए त हुँदै हुँदैन त्यो नि।
छैन।
त्यो
अब अल्टर गरेर सोचौँ न कहिलेकाहीँ, दयाहाङ राईको करियर तपाईँ, दया दाईको करियर, आर्यन दाईको करियर दया दाई हुनुभएको भए यति बेला के हुन्थ्यो होला?
केही न केही यस्तै हुन्थ्यो।
म जारी दुईको सुटिङमा जाँदै हुन्थ्यो होला, दया के केटा र घर नम्बर 2 को प्रमोसन गरेर हुन्थ्यो होला।
प्रमोसन यस्तै।
मिलाएर आफ्नो फिल्मको प्रमोसन चाहिँ आइहाल्छ है
जाने जाने कि
बिचमा यहाँहरूलाई। अब चाहिँ लास्ट अनि हामी बिदा हुन्छौँ। तपाईँहरूले एकदम फन्नी मेमोरिजहरू उहाँहरूसँग याद गर्नुहोस् ल। म नाम दिन्छु यहाँ, उहाँहरूसँगको फन्नी मेमोरिजहरू अथवा केही अरू दिमागमा चक्क याद आउँछ भने म दाइबाट सुरु गर्छु ल।
ल ल।
महानायक राजेश हमाल।
फन्नी मोमेन्ट त राजेश दाईसँग त्यस्तो केही पनि छैन। अब फेरि राजेश दाई अबसँग अलिकति डिस्टेन्स पनि राखिन्थ्यो होइन, हामी अब नयाँ नयाँ आइरहेको थियौँ, त्यो एउटा फन्नी मोमेन्ट थियो। राजेश दाई टाइम टाइममा त्यो जोक चाहिँ बनाइरहनु हुन्थ्यो होइन, पहिलेदेखि नै सेटमा जोकहरू पाटापुट्ट भनिराख्नुहुन्थ्यो, त्यो चाहिँ त्यही नै होला फनी मोमेन्ट्सहरू I guess.
Rekha Thapa
Rekha थापासँग funny moments कसैले चोर मेरो मनको सुट गर्दाखेरि 10-12 दिन चाहिँ हामी बोलचालै थिएन कि, त्यो थाहा छ त रेखा थापा स्विङ भइरहन्छ त उसको मुड होइन।
किन अनि त्यो चाहिँ?
अनि त्यसपछि ट्रकको सिन भएर होला, त्यसपछि आएर र प्याट्ट पिटेर झगडा गरेर फेरि हामी त्यो बाँकी सुटिङ चाहिँ नि पुरै एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा सक्यौँ कि।
भनेपछि हात हालाल भएपछि मात्रै सम्बन्ध हुन्छ,
त्यो चिज चाहिँ त्यसको मेरो त्यस्तै हो।
त्यस्तो आदत रहेछ। दिनेश राउत
रमाइलो कुरा दिनेशको त छ नि, दिनेशको बिर्सिने मान्छे यार, टाइम टाइममा ऊ दिमागमा खालि सिनेमा मात्र भनेर लिएर हिँड्छ।
छैन।
कहिले त्यसपछि दुई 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 थरी जुत्ता लाएर हिँडिदिन्छ, कहाँ पुग्छ होइन। एक दिन दिनेशको फनी मोमेन्ट के भयो थाहा छ? गएर गाडीमा बाइकमा, त्यो बेला बाइक होइन बाइक थियो गाडी थियो मैले बिर्सेँ होइन। अनि त्यसपछि तेल हाल्न 1000 रुपियाँ दिएछ होइन, त्यसपछि तेल हाल्न 1000 रुपियाँ दिएछ। अनि त्यसपछि घर गयो, त्यसपछि भोलिपल्ट बिहान निस्क्यो। अनि यार मैले त हिजो फिर्तै लिइनँ भन्ने भएछ क्या। अनि कुन पेट्रोल पम्पमा हालेको थिएँ सोध्दै गएँ, अनि पेट्रोल पम्प पत्ता लगाएन। भाइ मैले हिजो पैसा के अरे तेल हालेर मैले पैसै फिर्ता लिन बिर्सिन्छु भन्छ। दाइ तपाईँले ट्याङ्की खोल्नुभयो लाउनुभयो तेल पनि हाल्न बिर्सिनु भएको त। अनि तेल हालेर पैसा निस्क्यो के, यो कहिल्यै बिर्सिँदैन मैले, धेरैजनालाई सुनाउँछु कि यो।
त्यस्तो पनि हुन्छ है जिन्दगीमा।
भइन्छ।
लास्ट दयाहाङ राई।
दयाको फनी मोमेन्ट्स भनेको, दयाको फनी मोमेन्ट्स अब ऊ त्यस्तो अब धेरै जिस्केर बस्ने अथवा त्यस्तो गर्दैन। टाइम टाइममा जोक्सहरू चाहिँ उसलाई के मुड चल्दो रहेछ अनि जोकहरू चाहिँ भनिबस्छ, अनि त्यही हो फनी मोमेन्ट्स।
त्यस्तो धेरै रिजर्भ पनि हो जस्तो त लागेको थिएन दया दाई मलाई।
ठिक हो, सक्यो होइन?
होइन तपाईँको पालो छ नि।
त्यही हो, सेम भन्दैन।
ल आर्यन सिग्देलबाट सुरु गरौँ न त, फनी मोमेन्ट्स।
के अब उसको फनी के अब ठिक हो,
हामीले आर्यन सिग्देलको फनी मोमेन्ट्सको नाम लिँदै थियौँ, बत्ती गरेर यसै रमाइलो भयो। डार्क
थाहा भइहाल्यो त, आर्यनको नाम लिनु बत्ती जान्छ फनी,
त्यही हो,
जहाँ आर्यन दाई जानुहुन्छ त्यहाँ अँध्यारो।
त्यस्तो नि नहोला नि,
त्यस्तो होइन तर केही त
गलत बुझ्नु भएन।
त त्यही हो दाई, त्यही हो।
आर्यनको फन पछि तिमीलाई सुटुके भन्छु।
ल रामबाबु गुरुङ
को फन एकदम जोक गरिरहने मान्छे, जसको चाहिँ जोक र रियल टाइम जो बोलेको त्यो चाहिँ अर्को मान्छेले हतपति बुझ्दैन र धेरै जोक जोक छुट्याउनु गाह्रो हुन्छ।
जोक छुट्याउन गाह्रो हुन्छ। विजय बराल
विजय सब कुरा सहन्छ, रिसाउँदै गएपछि उसको एउटा आदत छ होइन, इग्नोर गर्ने चाहिँ खिस हाँस्छ गरेर हाँसेपछि यो मान्छे रिसा हाँस्ने।
रिसाउँदा चाहिँ नाइस आइडिया, त्यो आइडिया लाउनु पर्ने रहेछ। निश्चल बस्ने
अहिले त निको भयो होला, एक समय चाहिँ ढल्या ढल्या गर्थ्यो
अहिले पनि छ प्रब्लम छ।
छ है, गर्मी सहनु नसक्ने, धेरै जाडो पनि सहनु नसक्ने। फन त है सिरियस हो, तर के अरे ढलिसकेपछि उठ्दै
निश्चल बस्नेतको फनी मोमेन्ट भनेको अस्तिको प्रेस मिट।
उठ्दै गएपछि त्यो ढल्छ नि एकछिन गर्दै, मान्छे त सिरियस भइसक्यो उठ्दै हाँस्दै उठ्दै।
खगेन्द्र लामिछाने।
को
को हो?
एकदम राम्रो नाच्ने मान्छे
फनी मोमेन्ट त अस्ति हाम्रो फिल्ममा गीतमा नाच्दाखेरि नै हो, लिटरली नर्भसै भएको थियो कि।
हो। त्यतिको व्यवस्था म पनि भएको थिइनँ होला जीवनमा।
ठिक छ, यस्तै रमाइलो होस् यहाँहरूको सिनेमा पनि सक्यो। पापान्जौडा नाम राखेको थियो त यहाँहरूलाई।
हो
हाम्रो खासमा इन्टरभ्यूको इन्डमा गर्ने बेलामा बत्ती गएको थियो र हामीले लामो लागेको यो खासमा धेरै बेर रेस्ट गऱ्यौँ।
धेरै लामो भने भात खाइयो त ठिक छ ब्रेकमा। ओके,
ठिक छ त, त्यो भयो। महाभोज सफलताको शुभकामना यहाँहरूलाई।
धन्यवाद।
अनि मैले चाहिँ पहिलो पटक हो यहाँहरू दुवैजनासँग यसरी गफ गर्न पाएको, सँगै राखेर
हामीले पनि पहिलोपटक हो।
दुवैजनासँगै मसँग गफ गर्न पाउनु भएको मेरो करियरको ठुलो उपलब्धि हो। तपाईँको करियरको दुर्भाग्य नहोस्, मेरो यही कामना छ। एट the end note के भन्न मन छ दर्शकलाई?
ए दर्शकलाई हाम्रो त महाभोज आउँदैछ त नि, जेठको 15 गते हेर्नु होला, धेरै पछि
सिनेमाको बारेमा अब बोलिहाल्यो होइन, अब त्यही हो।
तर कस्तो चाहिँ छ भनेर चाहिँ 15 गते नजिकको सिनेमाघरमा गएर हेर्नुहोस्। हामी दुईजना त छँदैछौँ, बाँकी खगेन्द्र छ, अञ्जना छ, मल्लिका छ, गौमाया छ,
कमलमणि छ, बुद्धि छ, धेरैजना
वसुन्धरा दिदी, बसु दिदी हुनुहुन्छ, मोहन दाई हुनुहुन्छ, धेरैजना छौँ, गजब छ सिनेमा भन्ने हामीलाई लागिरहेको छ।
सर।
बाँकी कुरा जेठ 15 पछि दर्शकले भनि नै हाल्नुहुन्छ। Thank you so much यहाँलाई, thank you.
हस्।